सोमाङ एकाडेमीका लागि र गोल गर्न सफल हुनुहुन्छ जर्सी नम्बर 11 का खेलाडी भीमलाल जैसी। स्कोर रहेको छ सोमाङ 1। अहिले हुन गइरहेको सोमाङ एकेडेमी boys versus नेवाः इङ्ग्लिस स्कुल बोइजको रहेको छ।
खेलमा अनुशासनपूर्वक खेल्नुको लागि पनि म सबै खेलाडी भाइहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु र भर्खरै महिला टिमबाट जित्नुभएका हाम्रा सोमाङ एकाडेमीलाई विशेष बधाई दिन चाहन्छु भने हम सरस्वती माध्यमिक विद्यालयका बहिनीहरूलाई पनि मेरो धेरै धेरै बधाई छ। र अहिले अर्को पुरुषतर्फ हुन गएको खेलमा पनि विजय हुने दुवै टिमलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। अनुशासनपूर्वक खेल्नको लागि पनि अनुरोध गर्दै भविष्य दिनमा खेलकुदलाई एउटा चाहिँ वडा स्तरबाटै हरेक क्षेत्रमा लैजाने प्रतिबद्धता पनि व्यक्त गरे।
वास्तवमा गोदावरी नगरपालिकामा हामी निर्वाचित भएर आएदेखि नै गोदावरी नगरपालिकाले यसमा अझ भन्नुपर्दाखेरि नगर प्रमुखज्यू नै यसमा खेलकुदमा अलिक बढी रुचि राख्नु भएको कारणले पनि खेलकुदमा बढी बजेटहरू विनियोजन गर्दै आइराखेका छौँ। विभिन्न चरणमा यहाँहरू सबैलाई विदितै छ, विभिन्न चरणका खेलकुदहरूमा चाहिँ अहिले खेलाएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि उत्पादन भइरहेका छन्। यसको मेन गरी चाहिँ ग्रासरुटमा वडादेखि नै सबै सानो सानो भाइ बहिनीहरूदेखि लिएर खेलप्रेमी चाहिँ खेलाडीहरूलाई सहभागिता गराउँदै यस्तो खालको कार्यक्रमहरूमा सहभागिता गराउँदै र हाम्रो देशव्यापी र अन्तर्राष्ट्रियव्यापी टुर्नामेन्टहरूमा सहभागिता गराउँदै हाम्रा यहाँका भाइ बहिनीहरू सहभागिता गराउँदै आइराख्नु भएको छ र यहाँहरूले विजय हासिल पनि गरेर आइराख्नु भएको छ।
Inter school football tournament 2022मा आफ्नो मन्तव्य राखिदिनु हुन आजका विशेष अतिथि गोदावरी नगरपालिकाका उपप्रमुख मुना अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई यस कार्यक्रममा उपस्थित भई दर्शक भएर हेर्नुभएका सबैलाई पनि, गाउँले दाजुभाइ दिदीबहिनीलाई पनि यस वडा कपमा 2-3 घन्टासम्म दर्शकको रूपमा हेर्नुभएको सबैलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन हाम्रो विशेष गरिकन गएको सालमा हाम्रो छात्रातर्फ मात्र गरेका, यसपटक हामीले छात्रा पनि गरेकोमा सबै छात्रा खेलाडीहरूलाई पनि हामीले जुन सोचका साथ गऱ्यौँ त्यो सोचको हामीले धेरै राम्रो प्रगति गरेको सबै खेलाडी र भाग लिने यो स्कुलहरूलाई धन्यवाद।